अर्को क्वेसन छ हाम्रो इलेक्सनसँग सम्बन्धित, इम्पोर्टेन्ट क्वेसन हुनेछ यो। यसमा अलिकति दुविधा रहेको हुन्छ भोटको केसमा। यो क्वेसनलाई चाहिँ इम्पोर्टेन्स दिएर चाहिँ प्र्याक्टिस गर्नुहोला तपाईहरू। क्वेसन नम्बर 6 मा छ, In an election of municipality, two candidates M and N stood for the post of mayor and 30,000 people were in the voter list. Voters were supposed to cast a vote for a single candidate. 15,000 people cast a vote for M and 12,000 people cast a vote for N and 2,000 people cast a vote even for both भन्छ। त एउटा नगरपालिका थियो हैन, त्यसमा चुनाव भइराखेको थियो। त्यो चुनावको लागि चाहिँ यम र एन भन्ने क्यान्डिडेटहरू छानिए मेयर पदको लागि। त भोटर लिस्टमा चाहिँ 30,000 मानिसहरू थिए। त एउटा भोटरलाई चाहिँ के सपोज गरिन्छ भने चाहिँ सिंगल क्यान्डिडेटलाई मात्र हामीले भोट गर्नुपर्ने हुन्छ भन्छ। 15,000 people cast vote for M, 15,000ले चाहिँ यमलाई भोट गरे भने 12,000 people cast vote for N, अथवा 12,000 मानिसले के गरे एनलाई भोट दिए। And 2,000 people cast vote even for both, अथवा 2,000 मानिसले दुईटै उम्मेदवारलाई भोट दिइदिए। भनेपछि क्वेसन एबीसीडी मा छ, write the total number of voters in set notation, show these information in Venn diagram, how many people didn't cast a vote, estimate the rate of valid vote भन्छ। यसको लागि सोलुसन हामीले यहाँ गरेका छौँ। ए नम्बरमा भनेको थियो total number of voters in the set notation भनेको थियो, एन अफ you लाई जना भनेको जो 30,000 अफ भोटर लिस्ट भनेर हामीलाई क्वेसनले भनेकै छ। 30,000 हाम्रो भोटर लिस्टमा थिए त एन अफ you भनेको 30,000 हुनेछ। र क्वेसन नम्बर बी मा भनेको थियो show the above information or show these information in Venn diagram भनेको थियो। त भेन डायग्राममा देखाउनको लागि हामीलाई गिभन तथ्यहरू के के छन् एकचोटि तिनलाई सरल लेखिदिन्छौँ। एन अफ you भनेको 30,000 पाइहाल्यो, अनि 15,000 people cast vote for M भनेको थियो, एन अफ यम भनेको कति छ 15,000, अनि तपाईको चाहिँ एनलाई भोट गर्ने कति थिए, एन अफ एन भनेर जनाउनु होला 12,000 थिए, र दुईटैलाई भोट गर्ने कति थिए 2,000। त भेन डायग्राममा देखाउँदाखेरि 2,000 त हाम्रो दुईटैलाई भोट दिने भइहाले, अनि 15,000ले यमलाई भोट दिएका थिए भने यी 2,000ले पनि यमलाई भोट दिएका थिए। सो 15,000बाट 2,000 सबट्र्याक्ट गरेर हामी 13,000 यहाँनिर राख्छौँ। ठिक छ, यो 13,000 छ। र एनलाई भोट गर्ने 12,000 थिए त 12,000 मध्ये पनि यो 2,000 ले एनलाई पनि भोट गरेका थिए त 2,000 घटाइदिन्छौँ, 12,000बाट हाम्रो यो 10,000 आउँछ। त क्वेसन नम्बर सी मा भन्थ्यो how many people didn't cast a vote, कति मानिसले भोट गरेका थिएनन् भन्छ। त भोट नगरेका मानिस निकाल्नु भन्दा पूर्व हामीले केलाई निकाल्नु पर्नेछ त भोट गरेका मानिसहरू अथवा भोट दिने N of M union N भन्नु खोजेको भोट दिनेको संख्या भनेको, त्यसलाई निकाल्नको लागि फर्मुला छ N of M plus N of N minus N of M intersection N। त एन अफ एम को भ्याल्यु छ 15,000, एन अफ एन को भ्याल्यु छ 12,000, इन्टरसेक्सन पार्टमा 2,000 थिए। यो दुईटालाई जोड दिने 27,000 माइनस 2,000 गर्दाखेरि कति आयो 25,000। यो 25,000 ले के गरेको त यो 25,000 भनेका भोट खसाल्नेको संख्या हो। त number of people who didn't cast a vote निकाल्नु पर्ने त यो हो। यसको लागि हामीसँग फर्मुला छ N of U minus N of M union N। जम्मै भोटर लिस्टमा कति थिए त्योबाट भोट खसाल्नेको संख्या घटायो भने के आउनेछ, भोट नखसाल्नेको संख्या आउनेछ। So number of people who didn't cast a vote means N of M union N complement हो। भोट नखसाल्ने भनेको त युनियनको बारमा जान्छ। त 30,000बाट 25,000 सबट्र्याक्ट गरिदिने, 5,000ले के गरेका हुन् त भोट खसालेका होइनन्। त अर्को क्वेसन नम्बर डी मा भनेको थियो हामीलाई estimate the rate of valid vote।
त रेट अफ भ्यालिड भोट निकाल्नको लागि पहिला भेन डायग्राममा पनि हेर्न सक्छौँ। भ्यालिड भोट भनेको सदर भोट, एन not am र एन not an मात्र भनेको के हो? हाम्रो भ्यालिड भोट हो। यो 5000 भनेको त हाम्रो निकालेका छौँ हामीले, भोट नखसालेका हुन्। अनि यो 2000 भनेको दुईटैलाई भोट गर्ने हुन्, दुईटैलाई भोट गर्ने भनेको बदर भइहाले। यी 5000 भनेको भोटै नदिने भइहाले। त भ्यालिड भोट भनेको कति भयो त? 13,000 र 10,000, त्यो दुईटैलाई जोडिदिने यता। त valid vote equal to N not M plus N not N हुनेछ। 13,000 प्लस 10,000 कति भयो हाम्रो? 23,000 भयो। अब रेट निकाल्नु पर्ने हुनेछ। त रेट निकाल्दाखेरि रेट अफ भ्यालिड भोट भनेर हामी त valid vote upon total number of votes, valid votes by total number of votes into कति गरिदिने? 100% गरिदिने। त हाम्रो यो पर्सेन्टमा आउनेछ, रेटमा आउनेछ, रेट आउनेछ। यो भनेको 23,000 ले सही तरिकाले भोट खसालेका थिए। भ्यालिड भोट भनेको कति छ? 23,000, यहाँबाट स्पष्ट छ। Upon total number of vote भनेको कति थियो तपाईँको? 25,000 only. Total number of votes भनेको त 25,000 भयो, because 5,000 people do not cast a vote. 5,000 ले त भोट खसालेकै थिएन, त्यसलाई हामीले सुरुमै घटाइसकेका छौँ। तब हाम्रो के आएको थियो? भोट खसाल्नेको सङ्ख्या 25,000 मात्रै, तब 25,000 हुन्छ इन्टु 100। त यो गर्दाखेरि तपाईँको क्यालकुलेट गर्नुहोला कति पर्सेन्ट आउँछ भन्दाखेरि हामी प्राप्त गर्न सक्छौँ 92%। Therefore 92% votes are valid. हाम्रो चाहिँ 92% भोटहरू के हुनेछन्? भ्यालिड हुनेछन् भन्ने यो हाम्रो सोलुसन हुनेछ।